नागरिक सवालबाट नारायण अस्थिको नमस्कार। नागरिक सवालमा आज नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि कृष्णबहादुर महरासँग कुराकानी गर्नेछौँ भने त्यसपछि नेकपा माओवादी केन्द्र परित्याग गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 3बाट स्वतन्त्रमा वडा अध्यक्षको उम्मेदवारी दिने र आफू अध्यक्षसहित चारजना अरू सदस्यहरूले पनि स्वतन्त्रबाट उम्मेदवारी दिने घोषणा गरेका युवा नेता बलबहादुर ऐरसँग कुराकानी गर्नेछु। सर्वप्रथम म नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि कृष्णबहादुर महरासँग कुराकानी गर्नेछु र 8 बजेपछि अर्का नेता बलबहादुर ऐरसँग कुराकानी गर्नेछु। बलबहादुर ऐरले आज नै स्वतन्त्रका मेयर पदका उम्मेद्वार गोपाल हमालको टिमबाटै मनोनयन दर्ता गर्ने बताएका छन्। हामीसँग कुराकानी गर्नको लागि नेपाली कांग्रेसका नेता महाधिवेशन प्रतिनिधि कृष्णबहादुर महरा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार,
नमस्कार नारायणजी, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
2074 सालमा पनि तपाईँ धनगढी उपमहानगरपालिकाको नगर प्रमुखको टिकट पाउने भनेर चाहिँ निकै चर्चा भएको थियो। त्यति बेला तपाईँको नाममा आइसकेकै हो थियो टिकट भनेर पनि चर्चा चलेको थियो त्यतिखेर। त्यसपछि यो पटक पनि तपाईँ प्रतिस्पर्धामा निकै अगाडि हुनुहुन्छ भन्ने चर्चा रहेको थियो, तर तपाईँले टिकट पाउन सक्नु भएन। 2036 सालदेखि क्रियाशील भएको तपाईँ नेपाली कांग्रेसमा विद्यार्थी राजनीतिदेखि नै अब अहिले दुई दुई पटक टिकटबाट वञ्चित हुनु परेको चाहिँ किन हो?
हो,
तपाईँको के सामर्थ्य पुगेन जस्तो लाग्छ यहाँलाई?
यो टिकट यस्तै हो, अब पार्टीले निर्णय गरेर दिने कुरा हो होइन। अब मेरो के पुगेन भनौँ, म अब पार्टीमा अब निरन्तर 2036 साल 37 सालको त्यो बहुदल निर्दलको उसमा जनमत सङ्ग्रहको बेला, 42 सालको सत्याग्रह, 43 सालको अब पार्टीले उम्मेदवारहरू उठाएर पञ्चायतभित्रै अब सङ्घर्ष गर्ने भनेर उठाएको बेला होइन, 43 सालमा पनि हाम्रो मेयरको सांसदको उम्मेदवारहरू हुनुहुन्थ्यो, के अरे त्यति बेला राष्ट्रिय पञ्चायतको सदस्य, अनि मेयरमा प्रधान पञ्चायतमा पनि हाम्रो उम्मेदवारहरू हुनुहुन्थ्यो होइन। देखि लिएर लाग्यौँ 46 सालको जनआन्दोलनमा पनि लाग्यौँ र मलाई त्यति बेला म सानै कमै उमेर थियो मेरो, त्यति बेला 49 सालमा पार्टीले मेरो मूल्याङ्कन गरेर मलाई वडा अध्यक्षमा टिकट दियो र म अत्याधिक मतले निर्वाचित भएँ। त्यसपछि फेरि 54 सालमा मलाई टिकट दियो र अत्याधिक मतले चाहिँ म निर्वाचित भएँ होइन। अब मेरो ब्याकग्राउन्ड त्यही हो होइन, निरन्तर पार्टीमा लागिरहेको छु। सानो त्यो बुथ कमिटी भन्ने हुन्थ्यो त्यति बेला होइन, 48 सालमा, 46 सालपछि बुथ कमिटी भनेर गठन 47 सालमा भनौँ न भएको थियो। त्यो बुथ कमिटीको सामान्य सदस्यदेखि लिएर अब महाधिवेशन प्रतिनिधिसम्म आइपुगेको छु मेरो यात्रा होइन। या त मैले अब कुनै यसमा यो पार्टीका निर्वाचनहरूमा पनि भागै नलिएर म महाधिवेशन प्रतिनिधि नभएको भइदिएपछि एउटा कुरा हुन्थ्यो होइन। महाधिवेशन प्रतिनिधि पनि हामी चुनावी जितेकै हो, हामीलाई हराउनलाई लागेकै हुन् साथीहरू होइन, हराइदिएपछि सिद्धिन्छ, आनन्दै हुन्छ भन्ने किसिमले लाग्यो। तैपनि अब पुराना साथीहरू जति मेरो मूल्याङ्कन गरेर मलाई महाधिवेशन प्रतिनिधि पनि जिताइदिए होइन। अब यही हो मेरो यात्रा चाहिँ, अब म निरन्तर छु, लागिरहेको छु होइन। अब कहाँ पुगेन के भनौँ म, अब यो भन्ने मैले के भनेर भनौँ, अब म के पुगेन भने
यहाँले यात्रा जारी छ भनिराख्दाखेरि तपाईँले आफैले आफ्नो फेसबुक सामाजिक सञ्जाल फेसबुकमा राजनीतिक यात्रा सकिएको सङ्केत चाहिँ गर्नुभएको छ, त्यो के भन्न खोज्नु भएको?
हो। अब चाहिँ त्यो फिल भयो, अब त्यो फिल भयो होइन। म 55 वर्ष भइसकेँ होइन, मैले अब कहिलेसम्म म फेरि वडा अध्यक्षमा दाबी गर्नुपर्ने हो कि मैले अब होइन। अब मेयरमा मैले दुईचोटि वडा अध्यक्ष भइसकेका मान्छे, महाधिवेशन प्रतिनिधि भइसकेका मान्छेले दाबी गर्ने ठाउँ भनेको मेयरै हो कि सांसदै हो होइन, अब कि प्रदेश सांसदै हो। अब यो आफ्नो मूल्याङ्कन मैले आफै गरेँ, म कहाँ कुरा मेरो के कमीमा के कमी रहेछ, अब यही अहिलेको यो यस्तो यो उसमा राजनीति चाहिँ गर्न सकिने जस्तो स्थिति देखिएन होइन। अब पहुँच त सबैसँग छ, नेताहरूसँग राम्रै छ, सम्बन्ध छ, सम्बन्ध बिग्रेको छैन। यति हुँदाहुँदै पनि अब टिकट पाएन भने अब मैले फेरि अब 5 वर्षपछि पछि गर्ने दाबी पछिको कुराहरू कहाँ के हुने कसो हुने भनेर पनि अब पछि कुरा हुन्छ।
त्यति बेला 60 वर्ष भइसक्छ तपाईँलाई उमेरको हिसाबले पनि।
हो, 60 वर्ष पनि भइसकेको छ होइन। अब त्यति बेला मैले एक्टिभ लाइफ पनि सकिन्छ, अनि फेरि बेकारमा मैले त्यो पद जागिरी खाने त होइन।
मैले त केही काम गरौँ भन्ने एउटा जोस जाँगर भएको समयसम्म काम गर्न पनि सकिन्छ, काम देखाउन पनि सकिन्छ, हिम्मत पनि हुन्छ। पछि त हिम्मत पनि नरहला, खालि त्यो एउटा मान सम्मानका लागि दिएको त्यो राष्ट्रिय सभाका सदस्य बनाए जस्तो पदमा लिएर पनि के गर्नु छ र होइन? हामी आफू काम गरेर खाने मान्छेलाई त्यस्तो पद चाहिए पनि छैन। त्यस कारणले अब यसो बुझ्दाखेरि अब यो बिरामै भएको हो कि अब पनि अहिले पनि पत्याएनन् भनेपछि त तिमी अब आराम गर, तिमी काम गर, अब तिम्रो काम छैन पार्टीमा भन्न खोजिएको कि जस्तो मलाई चाहिँ फिल भएर मैले अब यो विश्रामै हो कि मेरो यात्रा अब सकियो कि जस्तो पनि लाग्यो मलाई, फिल भयो, मलाई आफूलाई फिल भयो नि त।
तपाईँहरू धनगढी उपमहानगरपालिकामा 7 जना दावेदार हुनुहुन्थ्यो र 7 जना दावेदार मध्ये अरूलाई के भनियो त्यो त तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँलाई चाहिँ पार्टीले के भन्यो टिकट नदिँदाखेरि चाहिँ के भनेर मनायो?
होइन होइन, मलाई होइन, कसैलाई पनि केही भनिएको छैन। कम्तीमा जसै मलाई टिकट दिँदाखेरि अथवा अर्कोलाई पनि टिकट दिँदाखेरि सातैजना उम्मेदवारहरूलाई बोलाएर ल तपाईँहरू सबै चाहिँ पार्टीको लागि महत्त्वपूर्ण मान्छे हो, ठिक छ, अब टिकट चाहिँ यसपालि यसलाई दिनुपर्ने जस्तो भयो, बाध्यता यो हो, चुनाव तपाईँहरू चुनाव जित्न सक्नुहुन्न, यी चाहिँ चुनाव जित्न सक्छन् भन्ने किसिमको छलफल गराएर गर्दै आएपछि अरू साथीहरू पनि चित्त बुझाउँथे, म पनि चित्त बुझाउँथेँ होइन। त्यहाँ अब पार्टीको निर्णयको अगाडि हामीले केही गर्न सक्ने स्थिति त हुन्थेन, निर्णय गरिसकेपछि हामीले मान्नै पर्थ्यो। तर पनि के हो भने अब बोलाउनु भन्दा पनि एउटा जबरजस्ती लादिने जस्तो कुराहरू चाहिँ देखियो भनौँ न, कसैसँग सरसल्लाह पनि भएन, अरू साथी
टिकटको अन्तिम टुङ्गो लाग्दाखेरि तपाईँहरूलाई बोलाइएन, कुरा गरिएन, तपाईँका कुरा पनि सुनिएन, केही भएन?
होइन, अब बोलाउन पनि बोलाइएन, अब फोनमा समेत कुरा भएन भनौँ न। कसैलाई के, मैले त बाहिरबाट एकजना साथीले मलाई फोन गरेर जानकारी गराउनु भयो, मलाई थाहा पनि छैन, केही पनि छैन होइन। अब अरू साथीहरूलाई केही बोलाएर कुरा गराए भए मलाई थाहा छैन, तर मसँग त त्यस्तो कुरा केही पनि भएको छैन। निरन्तर म अब पार्टी सभापति, केन्द्रीय सभापतिज्यूले चाहिँ मसँग असाध्यै पोजिटिभ हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अब यसलाई मैले अन्याय गरेको छु, यसलाई टिकट दिनुपर्छ भन्ने किसिमको उहाँको सोच थियो र उहाँले अब यो कृष्णबहादुर महरा चाहिँ चुनाव जित्छ कि जित्दैन भन्ने किसिमको त्यो अब विभिन्न माध्यमहरूबाट रिपोर्ट पनि उहाँले सङ्कलन गरिसक्नु भएको छ, गर्दै हुनुहुन्थ्यो भनौँ न। लास्टमा आएर के भयो मैले थाहा पाएन भनौँ न, अब थाहा पाएन। मलाई के अब यसमा दुःख छैन, मैले चित्त बुझाएको छु, केही छैन।
अनि समाचारहरूमा त तपाईँलाई प्रदेश सभामा लैजाने भन्ने आश्वासन अथवा सहमति भएको छ भन्ने कुरा आएको छ, त्यो नगरिकनै तपाईँलाई टिकटबाट वञ्चित गराइएको त नहोला?
अब त्यो यसो होला, त्यो यसो होला होइन, त्यो त यसो होला। अब मलाई चाहिँ जानकारी गराइएको छैन, कहीँ कतै कमिटमेन्ट गरेको पनि छैन कसैले मसँग होइन। अब त्यो मिडियाले अब आफै लेख्या हो कि जस्तो लाग्यो मलाई, किनभने अब यो मान्छे चाहिँ अब मेयरमा भएन भने अब यो पार्टीमा पुरानो मान्छे हो, यसलाई चाहिँ अब यसमा यहाँ ल्याउनुपर्छ भन्ने किसिमको हो कि, अथवा नेताहरूसँग मिडियाले त्यो कुरा उहाँलाई किन दिनु भएन, उहाँलाई के त्यो प्रदेशको चुनावमा तपाईँले के लडाउने गर्नुभयो कि भनेर उहाँलाई सोधेर गरे भए मलाई थाहा भएन, मलाई चाहिँ जानकारी भएन भनौँ न। मसँग सरसल्लाह सोधेर यस्तो कुराहरू निर्णय भएको चाहिँ छैन होला, मेरो मूल्याङ्कन त्यसरी गर्नुपर्छ।
दुई पटक मेयरको टिकट पाउने पाउने अवस्थाबाट वञ्चित हुनुभयो, त्यसपछि त स्वाभाविक रूपले प्रदेश सभामा त टिकट देलान् भन्ने त होला नि तपाईँभित्र पनि इच्छा,
नै त्यो अब यसो छ, इच्छा अब होला नै, पार्टीले त जे पनि गर्न सक्छ नि निर्णय त, टिकट नदिन सक्नेले दिन पनि सक्छ नि, मलाई दिएन भने दिन पनि सक्छ, नदिन सक्ने भन्ने होइन।
तर सहमति अहिलेको हकमा भएको होइन।
तर अब मेरो यसो छ नि त, म जनाधार भएको मान्छे त हो नि त नि, म पनि एउटा समुदायको पुरै, म त एक्टिभ वडामा हरेक ठाउँमा चाहिँ म पनि गएको छु नि, मेरो पनि छ साथीभाइहरू छन्, सबै सङ्गठन छ, काङ्ग्रेसको बलियो सङ्गठन छ, वडामा टोलमा सबै ठाउँ सङ्गठनहरू छ। त्यहाँ मलाई नचिनिएको नाम पनि होइन, फेरि चुनाव जित्न सक्ने नजित्न सक्ने मान्छे पनि होइन, त्यत्तिकै दाबी गरे पनि होइन। भोलि चुनाव जित्न सक्नका लागि गोपे अहिले सबैभन्दा अब बलियोको उम्मेदवारको रूपमा स्वतन्त्र उम्मेदवार गोपाल हमाल दाइलाई भनेको छ भने गोपाल हमाललाई हराउन सक्ने मान्छे को हो भन्दाखेरि कृष्ण महरा भन्ने त गएको छ नि त नि, रिपोर्ट त छ त, प्रधानमन्त्रीलाई त्यो रिपोर्ट त छ। त्यस कारणले मलाई चाहिँ अब टिकट दिन नसक्ने उता लडाउनु पर्छ कि भन्ने चाहिँ होला, नेताहरूको त्यो सोचाइ होला। तर अब मलाई चाहिँ अब खासै त्यस्तो रुचि चाहिँ छैन कि अब मैले आफ्नो मूल्याङ्कन मैले गरिसकेँ, मैले गर्ने हो नि मेरो मूल्याङ्कन त, अब नेताहरूले गरेन भने मैले आफै गर्नु पऱ्यो, म कहाँ कसरी चुकेँ के भयो भन्ने कुरा त मैले थाहा पाएँ। थाहा पाइसकेपछि मैले अब
स्वमूल्याङ्कनमा तपाईँले राजनीतिक यात्रा टुङ्गिएको महसुस गरिसक्नु भएको छ।
मलाई चाहिँ फिल भयो, मलाई फिल भयो। म यत्रो वर्ष भयो भने त म अहिलेदेखि होइन नि भन्नु त, मसँगका साथीहरू धेरै कोही अब रिटायर भइसके, कोही स्वर्गलोकमा छन् होइन। म त अहिलेदेखि होइन नि, टेकबहादुर चोखाल दाई हुनुहुन्थ्यो त्यति बेला हाम्रो नेता होइन, हाम्रो क्षेत्रमा भनौँ न त्यति बेलाको अब कैलालीको हाम्रो यहाँ मेरो सम्पर्कमा भने अब किशोर दाई बितिहाल्नुभयो, प्रेमराज जोशी दाई बितिहाल्नुभयो होइन, पुष्कर दाई हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन। अब कतिपय लक्ष्मण तुलाचन दाई हुनुहुन्न, सत्यराज पनेरुजी पनि निष्क्रिय छन्। अब धेरै अब म त हामीले त्यति बेला उहाँहरूको सामिप्यमा रहेर काम गरेका मान्छे हो नि त, हामीलाई थाहा छ त। काङ्ग्रेस भनेको त हामी त्यति बेला काङ्ग्रेस भन्दा पनि बहुदल भन्थ्यो हामीलाई, हामी बहुदल भनेर लाग्यो, हामी निर्दलीय व्यवस्थाका विरोधी, हामी बहुदलको भनेर लागेका मान्छे, त्यति बेला लागेका मान्छे म होइन। अब मलाई त फिल भयो नि त, अब म जस्ता कति मभन्दा बढी म त हामी त सानसानो केटाकेटी थियौँ, अब मभन्दा कति धेरै सङ्घर्ष गरेका मान्छेहरू रिटायर भएर कोही केही नपाएर एकदमै त्यो भएर हराए बिलाए बिते भनेपछि त अब मैले अब के पाउला त। अब 55 वर्ष भइसक्यो, मैले अब एउटा मेयरको दुईचोटि वडा अध्यक्ष भइसकेको मान्छे, फेरि मैले त्यो बेला वडा अध्यक्षमा पनि राम्रै मत लिएर सबैभन्दा बढी नगरमा नगरपालिकामै सबैभन्दा बढी मत ल्याएर जितेको मान्छे हो होइन। पहिलो पटक पनि जिते, दोस्रो पटक पनि त्यत्रो त्यो एमाले त्यति धाँधलीपूर्ण चुनाव गर्दाखेरि पनि सबभन्दा बढी मत ल्याएर जितेको मान्छेको मूल्याङ्कन चाहिँ भएन भनेपछि त मैले बुझ्नु पऱ्यो नि। अब तिमी रिटायर हुँदैछौ है, रिटायर हो, अब तिमी चाहिँ रिटायर हो, रिटायर मान्छे हो, अब यस्तो दाबी साबी गर्ने काम पनि नगर, अब बेकार हो भनेर मैले मेरो अन्तरात्माले मलाई चाहिँ भनेको अवस्था चाहिँ हो।
48 अगाडिसम्म बहुदलका नाममा डन्डा खानुभयो, त्यसपछि अब अहिले आएर कसको नाममा डन्डा खाएको महसुस भएको छ यहाँलाई?
डन्डा सन्डा त के होइन त्यस्तो होइन, अब डन्डा खाने नखाने कुरा त होइन। अब यो अब मूल्याङ्कन त भएन नि त, मूल्याङ्कन गर्ने सिस्टम पनि छैन होइन, अब परिपाटी पनि छैन। पार्टीभित्र एउटा त्यो सिस्टम भइदिएपछि सबै पनि मान्छेहरू एक्टिभ हुन्थे, लाग्न्थे। दाबी पनि मलाई लाग्छ दाबी नै गर्थेनौँ होला हामीहरू, यदि सिस्टमले दाबी गर्नु नमिल्ने भए चाहिँ हामी दाबी नै गर्थेनौँ होला। 7 जना भए हामी जति छौँ दाबी गरेका धनगढी नगरपालिका, हामी दाबी नै गर्थेनौँ होला होइन। कुनै सिस्टम पनि छैन, केही छैन। अब मान्छेको असाध्यै नजिक हुनुपर्ने, मान्छेलाई रिझाउनु पर्ने, नेतालाई रिझाउनु पर्ने त्यो परिपाटी छ होइन। अब नेताको वरिपरि मात्रै घुमेर पनि हुँदैन होइन, आफ्नो काम पनि गर्नु पर्यो। हामी 24 आवर चाहिँ यो होल टाइमर कार्यकर्ता पनि होइनौँ, त्यो त स्वीकार गर्नुपर्छ होइन। हामी पार्टीको कामको बेला पार्टीको काम गर्छौँ, अघिपछि हामी आफ्नो काम पनि गर्छौँ, चाहिएको बेला पार्टीलाई सहयोग पनि गर्छौँ होइन। त्यो किसिमको हामीले आफूलाई चाहिँ त्यही किसिमले हामी अगाडि बढिरहेको हो। त्यस कारणले अब यो डन्डा सन्डा भन्दा पनि अब मूल्याङ्कन गर्ने परिपाटी भएन। अब जुन हिसाबले मूल्याङ्कन गरिन्छ त्यो हिसाबको मूल्याङ्कन गरिएन भनौँ न। अब जुन हिसाबले मूल्याङ्कन गर्ने परिपाटी छ, नेताको वरिपरि घुमे घुमे गर्नुपर्ने, यसलाई पनि उसँग चाकरी गर्नुपर्ने, यो गर्नुपर्ने, अब त्यो त सकिँदैन नि। हामी चाकरी गर्ने भए त त्यति बेला पञ्चायतकालमै चाकरी गरिन्थ्यो नि त नि होइन। त्यो चाकरी प्रथाका विरुद्धमा होइन, त्यही विरुद्धमा एकदलीय शासन प्रणालीको विरुद्धमा, तानाशाही प्रवृत्तिको विरुद्धमा हामीले लागेका हो नि त नि। भनेपछि त हामीले त्यही सिक्यौँ, हामीले त्यही सिकाइयो त्यति बेला, हामी त्यसैमा अडिग छौँ। काङ्ग्रेस अझ पनि म बिपीको समाजवादको वकालतै गरेर हुन्छु, करप्सनको विरोध गरेर हुन्छु। त्यति बेला हामीलाई के हामी त्यति बेला राजनीतिमा सानो 14, 12, 13, 14 वर्षको उमेरमा हामीहरूमा राजनीतिक चेतना आइसकेको थियो भने यो पञ्चायतले भ्रष्टाचार गरे यसको विरुद्धमा लाग्नुपर्छ, यो हुन्छ, बहुदल आएपछि यो सबै समाप्त हुन्छ होइन, सबै विकास असाध्यै के अरे विकास पनि हुन्छ, सबै मान्छेले आफ्नो बोल्ने लेख्ने स्वतन्त्रता पाउँछन् भन्ने किसिमले हामी त्यही सिकाइएको थियो होइन। अब त्यसैको विरुद्धमा अहिले पनि लागिरहेको छ समाजवाद भनेको के हो होइन, समाजवादको बारेमा हामीले सिक्यौँ, त्यही समाजवाद अहिले वकालत गर्दैछौँ। अब पुँजीवादतिर गइसक्यो पार्टी होइन, तर हामी त त्यसैमा छौँ अझ पनि राष्ट्रियता प्रजातन्त्र समाजवादै भन्छौँ हामी। अहिले राष्ट्रियता के अरे लोकतन्त्र के के भन्छन् होइन, हामीले त्यसैमा छौँ, त्यही सिकेको छौँ, जे सिकेको छौँ त्यही कन्ट्रोल छ, बिपीको समाजवादमै लागिरहेको छु म त, म आफू चाहिँ मेरो भनेपछि अब
काङ्ग्रेसभित्रको अहिले अब काङ्ग्रेस कैलालीभित्रै अथवा उपमहानगरपालिकाभित्र कसैसँग पनि द्वेष नभएको र कोही पनि पार्टीको पङ्क्ति को अरुचिको पात्र नभएको तपाईँलाई चाकरी नै गर्न नसकेको भएर टिकट दिएन भन्ने फिल गम्भीर रूपले नै गर्नुभयो यहाँले?
हो मलाई एकदमै एकदम एकदम अब चाकरी भने अब त्यही हो, अब एकदमै त्यो हुन्छ नि, त्यो भए नभएका कुराहरू गर्ने, यो गर्ने, उसलाई जे मान्छे नेतालाई के भनिदिएपछि खुसी हुन्छ त्यही बोलिदिने भन्ने त्यो त अब मेरो क्यारेक्टर त्यो छैन। हेर्नुहोस्, मेरो कसैसँग एकदम राम्रो मेरो प्रतिस्पर्धा होला, हामीहरू आन्तरिक प्रतिस्पर्धा हुन्छ पार्टीभित्र। मलाई एमाले माओवादी सबै साथीहरूसँग पनि मेरो राम्रो सम्बन्ध छ। उहाँहरू अब चुनावमा भोट आउँदाखेरि पनि मैले त्यति बेला पाएको भोटहरूमा पनि हेर्दाखेरि राप्रपाले पनि मलाई भोट दिने, एमाले पनि भोट दिने, रुखमा वडा अध्यक्षलाई चाहिँ मलाई दिने, अरू पनि चाहिँ आफ्नो पार्टीलाई दिने, त्यस्ता पनि मतपत्रहरू धेरै धेरै थोरै त्यो 800-900 2-3 हजार मतदाता भएको बेला पनि 800-900 मत के अरे मैले पाउने, त्यसमध्ये पनि 100-200 मत यस्ता मत पनि हुन्थ्यो कि। भनेपछि मेरो कसैसँग छैन, आन्तरिक पार्टीभित्र पनि हुने कुरै भएन होइन। हाम्रो हुन्छ सङ्घर्ष हुन्छ, यसपालि पनि हामी लाग्यौँ, पार्टीको जिल्ला अधिवेशनमा पनि हाम्रो, तर मेरो एकदम भनौँ न हाम्रो नरनारायण शाहसँग मेरो एकदमै राम्रो सम्बन्ध छ, अरू प्रकाश दाईसँग मेरो राम्रो सम्बन्ध छ। अब इमान्दारीसँग जे लाग्ने हो खुलेर लाग्ने हो, खुरापाती गरिँदैन होइन। ओपनली लागे, म जसको पक्षमा ओपनली लागे लागे, त्यो लाग्नु भने त अपराध त होइन नि त नि। मलाई यो फलानु मान्छे मन पऱ्यो, म फलानु मान्छेलाई जिताउनुपर्छ भन्ने त्यो लाग्यो भने त्यो आन्तरिक त्यो उहाँहरूसँग मेरो कुनै दोष छैन र मलाई लाग्छ उहाँहरूमा पनि त्यो छैन होला भने मेरो चाहिँ त्यो आफ्नो क्यारेक्टर हो होइन। मेरो कसैप्रति त्यो दोष पनि छैन, केही पनि छैन। अब जे कुरा आफूलाई मन पर्दैन त्यो कुरा चाहिँ गरिँदैन, अरूलाई मन पर्ने कुरा चाहिँ अब कसरी गर्ने त? आफूलाई मन नपरेको कुरा अरूलाई त कसरी गर्न सकिने? त्यो त सकिएन भनौँ। अब नसकिएपछि त अब यही हो, पार्टीभित्र यस्तै छ, अब के गर्ने।
अब राजनीतिक रूपले चेत खुल्ने बित्तिकै नेपाली काङ्ग्रेसमा आबद्ध भएर नेपाली काङ्ग्रेसको लागि काम गरेका व्यक्तिहरू पाखा लाग्दै जानु, पछिल्लो जब नेपाली काङ्ग्रेस हुर्कदै बढ्दै गयो त्यसपछि आएका व्यक्तिहरूले अब अवसर पाउँदै गयो भने त पार्टी बिग्रिन्छ भन्ने लाग्छ कि लाग्दैन?
अनि पार्टी त अब कमजोर चाहिँ स्थिति छ होइन, त्यो त देखिहाल्यो नि। यो गठबन्धन भने त्यसैको त हो नि, लक्षण त हो होइन। हामी कमजोर चाहिँ छौँ, पार्टीभित्र आन्तरिक मूल्याङ्कन नहुने होइन, एउटा सिस्टममा नहिँड्ने भएका कारणले हामी कमजोर देखिया हो नि त नि। कमजोर देखिएका कारणले के भयो त? गठबन्धन गर्नु पऱ्यो, नत्र काङ्ग्रेसको यस्तो परिस्थितिमा अहिले त मजाले भनौँ न हामी जसरी पनि केही नभए पनि ल 60% हामीहरू स्थानीय निर्वाचनमा हामी चुनाव जित्थ्यौँ होला हाम्रा साथीहरू भनेपछि, तर हिम्मत त भएन, किनभने त्यो सिस्टम छैन। सबैले आफ्नो आफ्नो मान्छेलाई टिपेर टिकट दिनु छ। अब पपुलर भए पनि चुनाव जित्न सक्ने मान्छेलाई भन्दा पनि आफ्ना आफ्ना मान्छेलाई टिकट दिनुपर्ने स्थिति छ। अब आफ्ना मान्छेलाई टिकट दिनुलाई जिताउनु पऱ्यो, जित्नका लागि गठबन्धन गर्नु पऱ्यो होइन। त्यस कारणले यो कमजोर छ भन्ने कुराको चाहिँ यो देखिएको यो गठबन्धन भने त्यही हो, हामी कमजोर छौँ भन्ने कुराको एउटा यो प्रमाण हो। तर अब यो हामी गयौँ भन्दैमा, हामी रिटायर भयो भन्दैमा यो सबै सिद्धिने, पार्टी नै सकिहाल्ने भन्ने हुँदैन। पार्टीमा अब अरू एनर्जेटिक साथीहरू पनि आइराख्नु भएको छ होइन। त उनीहरूलाई नि स्कुलिङ राम्रो हुनु पऱ्यो। अहिलेदेखि उनीहरूलाई राम्रो कुरा सिकायो भने राम्रो हुने हो। उनलाई पनि यही परिपाटी छ, अब यस्तो गर, यो चाकरी गर, यो गर, ऊ गर होइन। अब यो मान्छेलाई खुसी पार्ने जे खुसी हुन्छ त्यही बोल, रात दिन त्यसैको पछाडि लागिरहेको भन्ने हो भने फेरि त्यसपछि फेरि अब कमजोर हुँदै जाने हो, फेरि बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। यदि अब पार्टीभित्र राम्रो किसिमले एउटा सिस्टम डेभलप गरिएन भने यस्तै हुन्छ। अब यो नेतृत्वले बुझ्नुपर्ने कुराहरू हो, यो जिल्लाको नेतृत्व होस् अथवा केन्द्रको नेतृत्व होस्, सबले चाहिँ बुझ्यो भने एउटा होइन, जसले गरे पनि राम्रो कामको सुरुवात जसले जिल्ला, एउटा जिल्ला कैलाली जिल्लाले गरे पनि भयो नि, त्यो एउटा सिस्टम भयो भने राम्रो हुन्थ्यो कि भन्ने हो। हाम्रो चिन्ता त्यही हो। अब पार्टी भोलि चुनाव जितेन भने फेरि एउटालाई दोष लगाइदिएलान् होइन, अर्काको आफू चुनाव हार्ने भयो, म जित्छु मात्र, पहिला चाहिँ म चुनाव जित्छु, म बाहेक कोही जित्दैन भनेर भन्ने टिकट दाबी गर्दाखेरि, अनि चुनाव हारेपछि अनि म फलानुले कारणले म हारे भन्ने त्यो सिस्टम छ अहिले काङ्ग्रेसभित्र। फेरि अझ चुनाव हार्यो भने फलानुले गर्दा म हारे हो भनेर भन्ने। अब जित्नु, म जित्छु भन्ने मान्छेले त जित्ने के के छन् त आधारहरू उसँग होइन, त्यो आधार प्रस्तुत गर्नु पऱ्यो नि त, जनता मतदाता अगाडि गएर भन्नु पऱ्यो, त्यो चाहिँ छैन। त्यो भने अलिकति यो अब पार्टीभित्र अब अलिकति यो सिस्टम चाहिँ अलिकति यो भनौँ न अलिक गाह्रो गाह्रो चाहिँ छ, अवस्था गाह्रो गाह्रो छ।
अब यसपछिका निर्वाचनहरूमा लगत्तै प्रदेशको सङ्घीय निर्वाचन पनि हुन्छ, त्यसमा तपाईँ प्रतिस्पर्धाको लाइनमा अब लाग्नुहुन्न त्यसो भए अन्तरात्माबाट?
यसलाई सुधार्नु पऱ्यो होइन। अब होइन, म यसरी लाग्दैन, जसरी अहिले मैले दाबी गरेँ नि यसरी म गर्दैन। मलाई नेताहरूले नभन्नु, दाबी गरेपछि त पाउने, नगरेपछि नपाउने भन्ने हुँदैन। पार्टीले मूल्याङ्कन गरेर दिनु पऱ्यो नि, दाबी नगरेको मान्छेलाई पनि टिकट दिएको छ त, दिन्छ नि होइन। अब मलाई यो चाहियो ऊ चाहियो भनेर लड्ने, रोइ कराई गर्ने, अनि लास्टमा चाहिँ नहुने भने चाहिँ किन दाबी गर्ने बेकारमा? आवश्यकता हो ल यो मान्छेलाई टिकट दिनुपर्छ, यसको मूल्याङ्कन गर्नुपर्छ, यो मान्छेलाई टिकट दियो भने पार्टीले जित्छ भन्ने लाग्यो भने चाहिँ के अरे लाग्यो भने टिकट दिनु पर्यो। अब दाबी त गर्छौँ त, अब दाबी गर्नु के अर्थ भयो त? दाबी गर्ने मान्छेलाई खै त राखेर छलफल गराइएन त नि, के अर्थ भयो त्यो दाबी गर्नुको होइन? त्यो के त्यसको अर्थै छैन। त्यस कारणले म यसरी हावातालमा अब चाहिँ गरिँदैन राजनीति। अब भनौँ न मैले भनिसकेँ त, मेरो अन्तरात्माले मलाई जे कुरा मलाई भनिसक्यो, अब यसरी चाहिँ हुँदैन, तिमी रिटायर भयौ, रिटायर हुँदैछौ, त्यो बाटोमा जाँदैछौ भन्ने कुराको चाहिँ मलाई आभास चाहिँ भित्र दिइसक्यो। दिइसकेपछि मैले अनि यहाँ पनि दाबी गर्ने, वडा अध्यक्षमा पनि दाबी गर्ने, सदस्यमा दाबी गर्ने, मेयर पनि दाबी गर्ने, यता सांसद पनि दाबी गर्ने, पायो अनि पाएपछि सदस्य पनि टिकट लिने, त्यस्तो चाहिँ हुँदैन। त्यस्तो मबाट चाहिँ हुँदैन। म जहाँ दाबी गरेँ त्यहीँ दाबी गर्ने हो। अब चाहिँ अब यसरी यो दाबी पनि म गर्दैन होला, सकभर गर्दैन होला। अब नेताहरूले भनेपछि गर्ने हो, नत्र गर्दैन। नेताहरूलाई सोधेर मात्रै गर्ने हो। म अहिले पनि मैले सोध्न खोजेको हो, मैले सोधेरै नै गरेँ हो मैले।
अहिले सोध्नु भएको थियो पार्टी सभापतिलाई?
एकदम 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 किन नसोध्ने?
सोध्नु भयो?
मैले त दाबी गर्नुभन्दा अगाडि सोधेको नि, मलाई अन्याय भएको छ दाइ होइन, अब अन्याय भएको छ, अब म
अनि पार्टी सभापतिले पनि अन्याय भएको छ महरालाई भनेर चाहिँ भन्ने, टिकट दिँदाखेरि नदिने भनेपछि
एकदम उहाँले अन्याय, मैले तँलाई अन्याय गरेको छु भनेर उहाँले मलाई 2-3 पटक भन्नुभएको थियो। मैले भन्दा तपाईँले मलाई केही अन्याय गर्नुभएको छैन भने मैले चाहिँ इमान्दारीसँग भने मलाई अन्याय गर्नुभएको छैन दाइ, केही छैन, म लागिरहेको छु, ठिकै छ अब भनेर भने मैले। उहाँले मलाई तँलाई मैले अन्याय गरेको छैन भन्नुभयो।
कुन फ्याक्टरले काम गर्यो होला?
उहाँले मलाई त्यति बेला पनि 74 सालमै पनि मलाई उहाँले टिकट दिनु खोज्नु भएको थियो। अब के के भयो होइन, त्यति बेला अब दिनु भएन, अब दिनु खोज्नु भयो, दिनु भएन भनौँ न। अब के भयो अब
यसपालि पनि दिन खोज्नु भएको थियो?
यसपालि त दिनु खोज्नु, यसपालि पनि दिनु खोज्नु भएको थियो। अब यो विभिन्न फ्याक्टरहरू हुन्छ कि अब यो मान्छेलाई अनेक त्यो के भन्छ यो प्रोजेक्टेड मान्छेहरू त्यहाँ लगिन्छ, कान अनेक हुन्छ, मान्छेलाई घुमाइदिन्छ नि कि कहिले के विभिन्न एउटा उसको नाममा के को नाममा लग्यो, मान्छे लग्यो त्यहाँ, यो यता उता भन्ने झुटा कुराहरू गर्यो। अब यो कस्तो यो काङ्ग्रेसभित्र कस्तो भएको छ भने टिकट पाउनुलाई नै ठुलो कुरो मानिन्छ कि चुनाव जित्ने नजित्ने अलग छ, त्यसपछि टिकट पायो भने आधा चुनाव जित्यो भन्ने चाहिँ परेको छ। अब यो अब त्यो त्यत्तिकै मेयर भनौँ न, अब त्यो कति दिनसम्मको लागि त्यो मेयर टिकट पाउन्जेलसम्म त्यो भने वैशाख 30 गतेसम्मको लागि मेयर अथवा त्यो भनौँ न निर्वाचनको मतदानको दिनसम्म चाहिँ म मेयरै हुँ भन्ने सोच्ने अथवा म सांसदै हुँ भन्ने सोच्ने किसिमको एउटा परिपाटी हाम्रो पार्टीभित्र छ। त्यस कारणले अनि अब यो भनौँ न यो दाबी चाहिँ गर्ने अनि विभिन्न किसिमको हत्कण्डाहरू अपनाउने, टिकट लिनका लागि साम दाम दण्ड भेद जे हुन्छ जसरी हुन्छ होइन, त्यो मान्छेहरू लगेर त्यहाँ कान भर्ने, नेताहरूको वरिपरि मान्छेहरू घुमाइदिने भनौँ न। अब यो जालो गजबको जालो छ, गजबको जालो छ यो बिचौलियाहरू गजबको जालो
त्यो जालोमा माकुरा जस्तै पर्नुभयो यहाँ।
हो। त्यो जालो चाहिँ, त्यो जालो मैले गर्न खोजेन। मैले आफ्नो नेतालाई मैले 2 पटकभन्दा बढी मैले भेटाए पनि छैन। मैले भन्दा मेरो इच्छा छ, यसो छ उसो छ, जे अब तपाईँले मलाई अन्याय आफै भन्नुभयो तपाईँले मलाई अन्याय गरेको छ भनेर, अब न्याय गर्ने पालो दाइको आयो भनेर भने। त्यसरी म रात दिन त्यो बालुवाटारको चक्कर काट्ने, त्यहीँ जाने भन्ने, मान्छेहरूलाई लैजाने पठाउने त्यो धन्दा चाहिँ मैले गरेन। त्यो नै मेरो कमजोरी हुन पनि सक्छ। अब दाइ अब उहाँलाई कसैले के गलत कुराहरू गरिदिए पनि हुनसक्छ। म फेरि अब यो एकदम यो करप्सनको विरोधी मान्छे होइन, राजनीतिमा लागेको मान्छेहरूले भ्रष्टाचार गर्नु हुँदैन, करप्सन गर्नु हुँदैन भन्ने टाइपको मान्छे, त्यो सामाजिक सञ्जालमा त्यो पोस्ट गरिरहन्छु। अब त्यसै पोस्टलाई बङ्ग्याएर कसैले कुरा गरिदियो कि होइन, मैले त करप्सनको विरोध गरेको कुनै व्यक्तिको विरोध गरेको त छैन होइन। करप्सन भनेको त डेमोक्रेसीको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो होइन। तपाईँले देखिहाल्नुभयो, यो श्रीलङ्कामा देख्नुभयो भने तपाईँले त्यसका त्यो श्रीलङ्काका राष्ट्रपतिका 5-7 जना मान्छेहरू, उसका परिवारकै मान्छेहरू त्यो त्यहाँको नेतृत्व वर्गमा छन् भने जो हदभन्दा चाहिनेभन्दा बढी करप्सन गरे, चाहिनेभन्दा बढी महत्त्वाकांक्षी भयो होइन, चाहिनेभन्दा बढी ऋण लियो, अनि ऋण लिएका कारणले श्रीलङ्का डुब्यो हो नि त। श्रीलङ्का त्यत्तिकै थोरै डुबेको हो होइन। त्यो धेरै महत्त्वाकांक्षी भएर पनि भएन। त्यही कारणले करप्सनको विरोध मैले गरेको हो, कुनै व्यक्ति विशेषको विरोध गरे पनि थिएन। त्यसैलाई पनि इस्यु बनाएको हुनसक्छ। पहिला पनि अब योभन्दा अघिल्लो म त यो त 10 वर्ष भइसक्यो म राजनीतिको चेतना आए बेलादेखि म यो करप्सनको विरुद्धमा छु। म यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। राजनीतिमा लाग्यो, राजनीति भनेको त विशुद्ध समाजसेवा हो नि त नि होइन, समाजसेवा गर्ने हो। अब यसमा अब यो राजनीतिलाई धन्दा बनाएपछि, व्यापार बनाएपछि, पैसा कमाउने सबैभन्दा ठुलो माध्यम बनाएपछि त अनि कसरी यो व्यवस्था फस्ट होला त नि? यो त तानाशाही व्यवस्थाभित्र हुन्छ, यस्तो त डेमोक्रेसीमा त यो त हुँदैन। हुन्छ करप्सन होला, केही पर्सेन्ट होला होइन। हाम्रो यहाँ त तपाईँ अब तपाईँहरू पत्रकार, तपाईँहरूलाई सबै कुरा थाहा छ कति के के हुन्छ होइन। सारा अब न्यायालयदेखि लिएर अब भनौँ न अब यो तल यो वडा तहको उसम्म उपभोक्ता समितिमासम्म पनि करप्सन हुन्छ होइन। यसरी यो पुरा जालो यसरी फैलिएको छ कि अब यसको विरुद्धमा हामीले बोल्दाखेरि पनि त्यसको मलाई लाग्छ त्यो पनि मेरो चाहिँ टिकट नपाउने कारण त्यो पनि हुनसक्छ है। मलाई मेरो फिल गरेको, मैले चाहिने भन्दा बढी विरोध गरेको हो कि होइन। म गर्नु हुँदैन भने मेरो विरोध भन्दा पनि गर्नु हुँदैन, यो सिस्टमलाई ध्वस्त गरिदिन्छ यसले होइन। करप्सन पैसा त ठुलो कुरो त होइन नि, पैसा त मान्छेलाई कति चाहिन्छ, पैसाले त कसलाई पुगेको छ र, पुग्दैन नि त नि। कति करप्सन गर्ने भन्छ नि त नि। तपाईँहरूले करप्सनको हेर्नुभयो भने अहिले यति यस्तो छ कि यस्तो सिस्टम छ करप्सनमा, तपाईँले 1 करोडमा हुने काम 1 करोड 40 लाख पहिले इस्टिमेट गरिदिन्छन् प्राविधिकहरू होइन। 40 लाख त त्यही भयो। त्यसपछि अनि के हुन्छ, त्यसमध्ये 20% 25% त्यसलाई बिलो कति टेन्डर सेन्डरमा गएर 20% गर्ने, त्यहाँ कर्मचारीलाई बाँड्ने 10-5% के गर्ने भन्ने विभिन्न छ त। यो त अब यो त पुरा यो यस्तो किसिमको छ कि यो करप्सनको सिस्टम चाहिँ भयङ्कर बलियो भएको छ अहिले यो मजासँग। अब यो गर्नु हुँदैन, यो भयो भने राम्रो काम गुणस्तरको हुँदैन होइन। मान्छेले ऋण लिएको पैसा नागरिकले आफूले खाइ नपाइ गरेर ट्याक्स तिरेको पैसाको दुरुपयोग गर्नु हुँदैन होइन। नागरिकले त पाएको त केही पनि छैन, ट्याक्स त तिर्या तिरै छन् त नि होइन। कम्तीमा यसको सदुपयोग हुनु पर्यो अब भन्ने मेरो मान्यता। मैले हेरेँ केजरीवालको इन्टरभ्यूहरू हामी सुन्छौँ, केजरीवालले त त्यत्तिकै बिजुली फ्री, के फ्री, पानी फ्री भनेर त्यत्तिकै गरे होइन, उसले करप्सन घटाएर गरे हो नि त नि। हामीसँग त्यस्तो छैन, खालि यो फ्री ऊ फ्री गरिदिन्छु भनेर त्यो भाषणमा गरेर त हुँदैन। उसले करप्सनलाई टोटल्ली करप्सनलाई 90%बाट के अरे 100%बाट 10%मा झारेर त्यो पैसाले त्यहाँ गरे हो नि त नि। त्यो त सिस्टम त छैन यहाँ, त्यो मेकानिजम पनि छैन, कसैसँग त्यो ऊ पनि छैन, त्यो इच्छा शक्ति पनि छैन।
त्यो इच्छा शक्ति पनि छैन।
अब कमाइहाल्नु पऱ्यो, अब मैले 4-5 वर्ष मेरो कार्यकाल हो, यो बिचमा मैले आफ्नो सबै व्यवस्था गरिहाल्नुपर्छ, कमाइहाल्नुपर्छ भन्ने किसिमको चाहिँ राजनीतिक संस्कारले चाहिँ यहाँ ज्वरो गाडेको छ। हेर्नुहोस् है, यो कुनै म एउटा यो धनगढीको मात्र होइन कि हरेक यो देशभरि त्यस्तै छ होइन। अब यो हुनु हुँदैन भन्ने मेरो मान्यता। यो भएन भने, यो भयो भने राम्रो हुँदैन। किन मान्छेहरू विदेशमा केटाहरू अहिले युवाहरू, भर्खरका युवाहरू किन विदेश पलायन भइरहेका छन्? विदेशमा गएर कति दुःख गरिरहेका छन् बच्चाहरूले भनौँ न। अब कामदार त्यत्तिकै छन्, कामको लागि खोजीमा विदेश गइरहेका छन्, पढ्न भनेर जान्छन् यहाँबाट, उहाँ गएर काम गर्छन्, पढ्छन् होइन। यो त यहाँको आफ्नो भविष्य नदेखेर गएन हो नि। यो त करप्सन छ हरेक ठाउँको। उनीहरू पनि त हेरे हुन्छ, कुनै ठाउँमा जाऊ, कहीँ आफ्नै त्रिभुवन विश्वविद्यालयको कुनै सर्टिफिकेट लिन, ट्रान्सक्रिप्ट सर्टिफिकेटहरू लिन जाँदाखेरि पनि उहाँ 200-400 नदिएर सर्टिफिकेट पाउँदैन भन्ने कुरा यहाँ उनलाई थाहा बुझेर नै उनीहरू बिकाएर गएको हो नि त यहाँबाट होइन। त्यो सबै त करप्सन त हरेक ठाउँमा, कुनै ठाउँ यस्तो छैन जहाँ चाहिँ करप्सन नहोस्, हरेक ठाउँ, हरेक ठाउँ।
भ्रष्टाचारको खुलेर विरोध गर्ने र त्यस भ्रष्टाचार विरुद्धको अभिव्यक्ति पनि एउटा कारण हुन सक्ने सङ्केत गर्नुभयो।
सामाजिक सञ्जाल मार्फत दिइरहने भएर पनि अब यो मलाई चाहिँ अब सबैतिरबाट प्रहार भएको हुनसक्छ होइन।
हजुर,
अब यो मतलब अब भ्रष्टाचारको विरोध गर्ने कति छन्, न्यून एकदम सङ्ख्या थोरै छ। अब 90% मान्छेहरू भ्रष्टाचार गर्छन्, अब करप्सनको विरोध गर्ने मान्छेहरू 5% पनि हुँदैन भने त अब 90% जति 5%ले कहाँबाट छ त? यो त अब बहुमतले शासन गर्ने व्यवस्था हो यो भने त। भ्रष्टाचारीहरू बढी भयो, भ्रष्टाचारको विरोध गर्नेहरू कम भयो। तपाईँ एउटा सामाजिक सञ्जालमा भ्रष्टाचारको विरुद्धमा पोस्ट गर्नुहोस् न, त 5जना मान्छेले त्यहाँ कमेन्ट गर्दैनन् नि। कहीँ न कतै उसको परिवारको सदस्य जोडिया होला, या आफै जोडिया होला, या के न के जोडिया हुन्छ, उसलाई मतलबै हुँदैन। यो करप्सनको विरोध गर्छ भन्ने रिसाउँछन्, त्यो खाए त के भयो र, त्यसलाई के को रिस भन्ने टाइपको कुराहरू सुन्छौँ कि हामीहरू। तँलाई तेरो के टाउको दुखाएको छ भन्छन्।
हवस्
भनेपछि यो पनि
हवस्, हामीलाई कुराकानी गर्ने समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
ल, thank you very much Narayanji.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महासमिति सदस्य, नेपाली काङ्ग्रेसबाट धनगढी उपमहानगरपालिकाको नगर प्रमुखको टिकटको एकजना प्रमुख दावेदार हुनुहुन्थ्यो कृष्णबहादुर महरा। उहाँसँगको संवादपछि छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि नेकपा माओवादी केन्द्र परित्याग गरेर स्वतन्त्र वडा अध्यक्ष प्यानलैसहित वडा अध्यक्षको उम्मेदवारी दिन लाग्नुभएका युवा नेता बलबहादुर ऐरसँग कुराकानी गर्नेछु। दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा योभन्दा अगाडि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसको तर्फबाट धनगढी उपमहानगरपालिकामा नगर प्रमुखको टिकटका एकजना दावेदार कृष्णबहादुर महरासँग मैले कुराकानी गरेको छु। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर पुनः हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र लम्की एफएम र दिनेश एफएमबाट अहिले सुनिराख्नु भएको छ, फेसबुक पेजमा पनि लाइभ हेरिराख्नु भएको छ होला। अब भने धनगढीको वडा नम्बर 3 का अध्यक्ष पनि हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँले अध्यक्ष पदबाट राजीनामा दिइसक्नु भएको छ। माओवादी केन्द्र पनि परित्याग गरेर स्वतन्त्र उम्मेदवारी प्यानल सहितै दर्ता गर्ने भनेर समाचारहरू आएका छन्। युवा नेता बलबहादुर ऐर हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। स्वतन्त्र उम्मेदवारी दिने अवस्था किन आइलाग्यो भनेर म उहाँसँग कुराकानी गर्नेछु। उहाँले स्वतन्त्र उम्मेदवारी प्यानल सहितै दिने बताउनु भएको छ। प्राविधिक साथी रामकुमारजी उहाँसँग कुराकानी गर्नु हुँदैछ, उहाँसँग म संवाद गर्नेछु र त्यसपछि भने हाम्रो निर्धारित समय पनि सकिनेछ। धनगढीमा आज नै मनोनयन दर्ता गर्ने भनेर पनि नेता ऐरले बताउनु भएको छ। उहाँलाई म टेलिफोन, उहाँलाई रामकुमारजीले पुनः सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। योभन्दा अगाडि धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा माओवादी केन्द्रबाट उहाँ निर्वाचित हुनुभएको थियो बलबहादुर ऐर, र फेरि वडा अध्यक्षमा उम्मेदवारी दिने भएका छन् स्वतन्त्रबाट। 74 सालमा स्थानीय चुनावमा माओवादी केन्द्रबाट विजय भएका ऐरलाई यसपटक स्वतन्त्र उम्मेदवारी दिने भएका हुन्।
मेयरमा स्वतन्त्र उम्मेद्वार हमाललाई समर्थन गर्ने पनि उहाँले बताउनु भएको छ र हमालकै टिमबाट उम्मेदवारी दिने उनको योजना रहेको भनेर, उहाँको योजना रहेको भनेर समाचारहरू आएका छन्। र नेता ऐरसँगै 23 जना वडा कमिटी सदस्यसहित 175 जनाले पार्टी परित्याग गरेको पनि उहाँले बताउनु भएको छ। हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
नमस्कार, धन्यवाद हजुर।
बलबहादुरजी, यहाँले अब वडा अध्यक्षमाबाट त अस्ति नै राजीनामा दिइसक्नु भएको थियो। त्यसपछि अब अहिले तपाईँको चर्चा त्योभन्दा अगाडि नगर प्रमुख उपप्रमुखमा निर्वाचन लड्ने भन्ने थियो माओवादी केन्द्रबाट। अब अहिले आएर स्वतन्त्रबाट वडा अध्यक्षमा चुनाव लड्ने र पार्टी नै परित्याग गरेको भन्ने समाचारहरू आए,
हजुर,
यो साँचो हो?
एकदमै 100% साँचो हो।
यो निर्णयमा किन पुग्नुभयो? यहाँ पार्टी चाहिँ परित्यागै गरेर स्वतन्त्र उम्मेदवारी दिनुपर्ने अवस्था किन आयो?
अब यो अहिलेको यो चुनावी अवस्थामा नेताका आफ्ना पकेटका मान्छेहरू चाहिँ अगाडि सार्ने, इमान्दार कार्यकर्ताहरूलाई चाहिँ पन्छ्याउने खेल हुन्छ यति बेला, होइन? त्यो हुनाले चाहिँ अब मैले चाहिँ यो जनता मसँग छन्, जनताले चाहिँ वार्ड नम्बर 3 मा बलबहादुर ऐरलाई चाहेको छ, उहाँहरूले चाहिँ अर्कै मान्छेलाई अगाडि सार्दै हुनुहुन्छ। मैले धेरै कोसिस गरेँ, उहाँहरूले मान्नु भएन, उहाँहरूले बस्ने वातावरणै बनाइदिनु भएन। उहाँहरूको के थियो, मलाई पन्छ्याउने एउटा मेन्टालिटी दिमागमा उहाँहरूले सेट गरिसक्नु भएको थियो, होइन? त्यस कारणले मैले चाहिँ अब सङ्घीय रूपमा चाहिँ अहिले
तपाईँलाई पन्छाउने कुरा सेट छ भन्ने बुझेर राजीनामा दिनुभएको हो वडा अध्यक्षबाट?
टिकटबाट चाहिँ साइड लगाउने भन्ने कुराहरू बुझेरै मैले चाहिँ अब उम्मेदवारी दर्ताको समय पनि कमै छ, त्यो हुनाले चाहिँ मैले चाहिँ अहिले चाहिँ यो हिजो राति हामी साथीहरू बसेर वडा कमिटीका सदस्य अनि क्रियाशील सदस्यहरू सबैले त्यो अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चाहिँ तत्काललाई हामीले चाहिँ छोडेर चाहिँ स्वतन्त्र उम्मेदवारको उम्मेदवारी दिने चाहिँ एउटा मनसाय बनाएको छौँ।
वडा कमिटीकै 23 जना सदस्यहरूसहित पार्टीका अन्य 175 जनाले पनि परित्याग गरेको भनेर चाहिँ आएको छ हो।
एकदम हो
अब यो तपाईँले वडाभित्र आफ्नो पक्षमा जनमत कस्तो छ भन्ने कुरा बुझेर यो निर्णयमा पुग्नु भएको हो, स्वतन्त्र भएर?
हो, एकदम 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 एकदम। मलाई यो नेता बन्नको लागि होइन कि यो 3 नम्बरका चाहिँ वडावासीहरूले चाहिँ फेरि कार्यकाल चाहिँ तपाईँले चाहिँ दोहोरिनु पर्यो भन्ने र म चाहिँ खासै दोहोरिने इच्छा त थिएन मलाई, होइन? जनताको मनोभावना अनुसार जनताको चाहिँ वचन किन फाल्ने भन्ने हिसाबले चाहिँ फेरि चाहिँ तयार हुन लागेको थिएँ म, फेरि चाहिँ जनप्रतिनिधि बन्नको लागि।
गठबन्धनबाट एकजना मात्रै उम्मेद्वार हुन्छन् 5 दलीय, त्यसपछि नेकपा एमालेको, त्यसपछि स्वतन्त्र, तपाईँ 3 जनाको प्रतिस्पर्धा हुने भयो त्यसो भए वडा नम्बर 3 मा।
हुन्छ, जोसँग पनि प्रतिस्पर्धा हुन सक्छ होला, केही छैन, त्यो चाहिँ त्यो चिन्ताको विषय भएन। 3 नम्बर हामी चाहिँ
नेकपा माओवादी केन्द्रमा जो वडा अध्यक्ष योभन्दा पहिला जसले जहाँ जहाँ जितेको छ उसैलाई टिकट दिने भन्ने कुराहरू आएको थियो, पछि के भयो?
टिकट त आउला तर हामीलाई नदिने भयो नि त। पार्टीका अब केही नेताहरू छन् एक दुईजना, बाँकी नेताहरूलाई सबैलाई सम्मानै गर्छु, पार्टीलाई पनि सम्मानै गर्छु। एक दुईजना छन् यस्तै इमान्दार साथीहरूलाई चाहिँ साइड लगाउने, उहाँहरूको अहिलेदेखि होइन कि पार्टीको पहिलेदेखिको 62-63 सालदेखिकै उहाँहरूको चाहिँ क्रियाकलाप हो पार्टीमा। उहाँहरूले चाहिँ एउटा दासत्वको हिसाबले चाहिँ कार्यकर्ताहरूलाई प्रयोग गर्ने, एउटा चाहिँ आफ्नो चाहिँ पकेटको कार्यकर्ताहरूलाई संरक्षण गर्ने, एउटा कार्यकर्ता एक दुईवटा कार्यकर्तालाई मात्र अँगालेर अगाडि बढ्ने कुराहरू छ, त्यसको विरुद्ध हो मेरो। हामी सबैको राजीनामा
को हुन् ती नेता भन्न मिल्छ?
मिल्दैन। त्यो हाम्रै 3 नम्बरका महान हुन्, वरिष्ठ।
बुझ्नेलाई इसारा काफी छ, अब 3 नम्बरका मान्छेले बुझिसक्या होला। अरू अरू वडा अध्यक्षको हकमा अब के भएको छ भनेर तपाईँलाई थाहा छ? माओवादी केन्द्रकै निर्वाचित भएकाहरूलाई टिकट दिइयो कि तपाईँलाई मात्रै अन्याय भएको भनेर तपाईँको दाबी हो?
हो, उहाँबाट अन्यबाट चारैवटा वडालाई दोहोऱ्याएको छ, जितेको ठाउँमा चारैवटालाई दोहोऱ्याएको छ, यहाँ मात्र दोहोऱ्याएको छैन, दोहोऱ्याएन।
त्यो अब तपाईँले नै पहिला अध्यक्षमा उठ्दैन भनेर भन्नुभयो हो अरे भन्ने कुरा आछ।
मैले त्यस्तो भने होइन। मैले के भने भनेपछि अब घरायसी समस्या अलिकता छ, यसलाई बुझिदिनु होला भनेर भने मैले।
त्यसपछि जनअभिमत बुझेर तपाईँ अब सशक्त ढङ्गले आजै उम्मेदवारी दर्ता गर्नुहुन्छ?
आजै सकभर अब आजै गर्छु। अहिले के छ यसको प्रावधान आजै गरिन्छ होला सायद।
प्यानलै सहित गर्नुहुन्छ कि अध्यक्षमा मात्रै गर्नुहुन्छ?
प्यानल सहितै हुन्छ होला सायद। प्यानल सहित।
अनि अब यो मेयरमा स्वतन्त्र उम्मेदवार हमाललाई समर्थन गर्ने भन्ने कुरा पनि आएको छ हो?
अब स्वतन्त्र उम्मेदवार उठिसकेपछि अब त्यो त निश्चित रूपमा गर्नै पर्ला त, उहाँलाई समर्थन गरेर अगाडि बढ्नै पर्छ। हाम्रो सबै त्यस्तो छ प्रक्रिया।
अझै पनि अब यो टिकटको यो 5 दलीय गठबन्धनको भोलिसम्म टिकटको चाहिँ मनोनयन गरिसक्नुपर्ने टिकट दिएर भन्ने छ। तपाईँलाई वडा अध्यक्षकै टिकट दिन्छौँ भन्यो भने चाहिँ के गर्नुहुन्छ?
फर्किन्न अब त्यहाँ।
फर्किने बाटो रहेन। हवस्, हामीलाई कुराकानी गर्ने समय दिनुभयो, यहाँलाई धन्यवाद, शुभकामना पनि छ।
हस्, धन्यवाद। हस्।
आदरणीय श्रोता, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिन लाग्नुभएका वडा नम्बर 3 का निवर्तमान अध्यक्ष बलबहादुर ऐर। उहाँले वडा अध्यक्षबाट पनि 1-2 दिन अगाडि मात्रै राजीनामा दिइसक्नु भएको थियो र अहिले 3 नम्बर वडामा सशक्त ढङ्गले पाँचैजना उम्मेद्वार वडा अध्यक्षसहित अन्य सदस्यहरू सहितै मनोनयन दर्ता गर्ने बताउनु भएको छ र पार्टीभित्र अन्याय भएको भनेर उहाँले बताउनु भएको छ। नागरिक सवाल सुन्नुभयो, सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र रामकुमारजीलाई पनि धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।